महरामाथि पनि त न्याय हुनु पर्यो, त्यो महिलामाथि पनि न्याय हुनु पर्यो। नेपाल के स्पिकर यौन काण्डमा पकडा गया, ल ल हेर्नु, मानवोचित व्यवहार त महराले पनि त पाउनु पर्यो। आयो नि त महरालाई यहाँभन्दा के अब के रह्यो त महराको, ल भन्नु त।
हो त।
महरालाई जे आरोप आइलाग्यो, यदि म माथि आइलागेको भए त म त्यही रात आत्महत्या गर्ने थिएँ। आफ्नै सरकारले, आफ्नै दलको सरकारले आफूलाई यस्तो गर्छ भन्ने कल्पना महराले गरेका थिएनन् क्यार। त्यसमा न्याय गर्ने भनेको त फेरि प्रचण्डले नै हो। यो कुरा मलाई थाहा छ, म मिलाउँछु भने त सिद्धिगयो नि। प्रचण्ड पुत्र र त्यो बिना मगरको नाम पनि त्यो सूचीमा आइराखेको छ। किन मलाई पनि यो समाजले, यो राज्यले बढी लखेट्यो, यी दलहरूले, यी नेताहरूले बढी लखेट्यो नि त। त्यो महरा प्रकरणमा सिआइए लाग्यो, र लाग्यो, इन्डिया लाग्यो, चाइना लाग्यो, तर धन्न यिनीहरूले दरबार लाग्यो चाहिँ भनेन नै भनिरहेको छ त्यहाँ। त्यसपछि मलाई यिनीहरू त राजाभन्दा नि गएका रहेछन् भन्ने मलाई पर्दै गयो। राजा जस्तो म, ऊ जस्तो म, यस्तो पो हुन पुगेछ त्यहाँ त। ठुलालाई चाहिँ कानुन लाग्दैन भन्ने मध्येको एउटा म आफै पनि थिएँ। माथि चाहिँ भयङ्कर षड्यन्त्रको तहत यो दुर्व्यवहार भएको छ भन्ने पनि एउटा स्कुल अफ थट छ। चरणमा त यिनीहरूले सुभाष नेम्बाङलाई नै बलिको बोको बनाइहाले। सुभाष नेम्बाङ यो पदमा आउने कुनै सम्भावना थिएन, हामीलाई नै हानिदिन्छन्। यस्तो गरिब घरमा महरा जस्तो सुकिलो मुलिको मुकिलो परिपाटीमा गएका मान्छे आएर कहाँ बस्दा हुन् र त्यो कुरा मलाई थाहा छैन र एक थोपो पानी आउँदैन मेरो घरमा, ठसठसी गनाउँछ, यस्तो मान्छे बस्नेको घरमा यस्ता ठुला नेताहरू बस्दैनन् भन्ने पनि त मलाई थाहा छ। पनि वीरेन्द्र वंश विनाश भनेपछि मनले मान्दैन क्या, किन यस्तो भयो, कसरी यस्तो भयो, कसलाई कति न्याय गर्नुपर्छ भन्ने भित्र मेरो आत्माले भन्छ।
डाक्टर साहब स्वागत छ यहाँलाई।
ल हस्, धन्यवाद।
दसैँको तयारी कस्तो हुँदैछ डाक्टर साहब?
दसैँको चाहिँ म अलिकति साधकी टाइपको छु र यो जुन किसिमको तडक भडकपूर्ण दसैँ पर्वहरू छन् त्यसमा मेरो त्यति चासो हुँदैन। सामान्य पढ्ने लेख्ने, अधुरा काम पुरा गर्ने अनि परिवारजनहरू आफन्तजनहरूसँग आदान प्रदान गर्नुपर्ने भयो भने पनि एकदम करबल जस्तोले औपचारिकता मात्रै पुरा, किन कोही आयो भने किन आइस भन्ने कुरा आएन, दसैँ तिहारमा काहीँ पनि आएन भन्ने अवगाल पनि बाँकी राखिदिनु भएन। बाँकी चाहिँ मेरो त्यस्तो चासो केही हुँदैन।
तैपनि डाक्टर साहब, विशेष गरी बडा दसैँको अवसरमा राष्ट्रको जीवनमा विभिन्न तरिकाले योगदान पुर्याएका बुद्धिजीवीहरू, बौद्धिक व्यक्तित्वहरू, राजनीतिक कर्मीहरू, राष्ट्रका चाहिँ अभिभावकहरू मार्फत टीका ग्रहण गर्ने, आशीर्वाद लिने यस्तो प्रचलन पनि छ। कतै तपाईँलाई पनि त्यस्तो अवसरमा काहीँ निमन्त्रणा या आमन्त्रण गरिएको त्यस्तो अवस्था हो कि?
अब पहिलो त मलाई निमन्त्रणा
तपाईँ पनि त इतिहासमा एउटा ठुलो योगदान पुर्याएको व्यक्तित्व हुनुहुन्छ मुलुकको जीवनमा, राजनीतिमा।
होइन, योगदानको कदर छैन नि त हाम्रो देशमा, पदको र पैसाको मात्रै कदर छ। जस्तो म प्रहरीको आइजी हुन्थेँ, कमान्डर इन चिफ हुन्थेँ, मन्त्री हुन्थेँ, सभामुख हुन्थेँ भने त म कहाँ चाहिँ हजुर हजुरको साथ पुस्थे म भन्दै आउने पनि थिएँ होला। अब म त्यो पदमा नभएको हुनाले चिनेकाले पनि मुन्टो बटार्छन्। अब जहाँसम्म मल्ला पदका हो, ती मल्लो पदमा रहेका कोही पनि मान्छे हामीहरू जस्ता मानिसले गएर टीका ग्रहण गर्न योग्य हुन् भन्ने मलाई लाग्दैन। त्यसमा नि गत वर्ष जो राष्ट्रपति कहाँ प्रधान न्यायाधीश भएको भन्ने एकजना मान्छेले चाहिँ जसरी घुँडा टेकेर टीका ग्रहण गरेका थिए, त्यसपछि मलाई यिनीहरू त राजाभन्दा नि गएका रहेछन् भन्ने मलाई पर्दै गयो। अब कहाँ जानु मैले टीका लाउन? पार्टी भागबन्डाको आधारमा टिको लाएर ठुल्ठुला पदहरू पजनी गरिदिएका छन्, ती पदहरूप्रति कुनै आस्था छैन, सिरै झुक्दैन, अनि त्यहाँ गएर कसरी आशीर्वाद थाप्ने, कसरी टीका थाप्ने?
भनेपछि त्यहाँ फेरि घुँडा टेक्नुपर्छ कि भन्ने कुराले पनि डाक्टर साहबले त्यतापट्टि सोच्नु भएन।
त्यो त म बिचरा यो पिएचडीको तकमा लिन मैले चाहिँ उति बेला क्रान्तिकारी झोँकमा मैले त्यो एमएवाला त्यो गाउन त्यस्तो पनि लाइनँ, फोटो पनि कहिले खिचिनँ मैले। क्रान्तिकारी हुँदा त केही गर्नु पर्दैन भन्ने थियो नि त।
बुर्जुवा शिक्षा भन्ने पनि थियो,
बुर्जुवा शिक्षा लात मार गुरुलाई देख्ने बित्तिकै कुट भन्ने खालको हुन्थ्यो नि त।
कुट भन्ने खालको हुन्थ्यो।
अनि त्यो केही पनि गरिनँ। अब पिएचडीको एउटा क्रममा चाहिँ विद्याभूषण क भन्ने हुन्थ्यो, महेन्द्र विद्याभूषण क भनेको चाहिँ राजाले तकमा दिने एउटा स्तर हो त्यो। अनि अब के हो के हो राजाको भनेर फारम भरेँ, नभन्दै जुन वर्ष मैले फारम भरेँ त्यही वर्ष चाहिँ राजा वीरेन्द्रलाई चाहिँ हार्ट एट्याक भयो, उनी युके गए। त्यो काम चाहिँ राजाको तर्फबाट युवराज दिपेन्द्रले गर्ने भए। दिपेन्द्रले गर्ने भए। म तकमा लिन भनेर गएँ। म तकमा लिन मैले जुन जहाँ मलाई फोटो खिचिदिएको थियो मान्छेले, त्यहाँ त म जस्तो राजा, राजा जस्तो म, ऊ जस्तो म, यस्तो पो हुन पुगेछ त्यहाँ त। किनभने किन झुक्ने, सामान्तिको गढ हो राजा भनेको, यहाँ पनि गएर झुक्ने भन्ने स्कुलिङ थियो हाम्रो, त्यहाँ पनि झुकिनँ म। त्यस कारण मेरो झुक्ने भन्ने संस्कारै भएन। झुक्ने भएको भए बिचरा म स्थायी रूपमा कुनै ठुलो पदमा भइरहन्थेँ, एउटा नेपालमा भिसी हुन्थे, राजदूत हुन्थे, मन्त्री हुन्थे, के हुन्थे थाहा छैन, तर हुन्थे, पक्का हुन्थे, त्यो चाहिँ मलाई थाहा छ। मेरो यही स्वभावले गर्दाखेरि मैले आफूलाई झुकाइनँ, त्यसको परिणामस्वरूप जनताबाट सम्मान पाएँ, नझुकेरै ठिक गरेँ भन्ने कुरा चाहिँ अब अहिले ठुलो पदमा पुगेका मान्छेहरूले जसरी हुर्मत बेहोर्नु परिराखेको छ, यही लाइन ठिक भन्ने चाहिँ मलाई अहिले
यो हुर्मत बिहोर्नु परेन भन्नेमा तपाईँ सन्तुष्ट हुनुहुन्छ।
ढुक्क भएर म झन् आह्लादित हुन्छु। यही नै मेरो लागि जीवनको उल्लास र चाडपर्व, ठुल्ठुला पद ठुलो कारमा चढे जस्तो यस्तो अनुभूति हुन्छ मलाई।
डाक्टर साहब, मैले यो घुमाएर तपाईँले यसरी भनिदिनु भयो, झन् सजिलो भयो। मैले घुमाएर यो विषय फेरि यो ठुला पदका महराजीले जो सँगै जोड्न खोजिराखेको थिएँ। भर्खरै अब नेपालीहरूको एउटा परम्परा मान्यता के छ भने यो दसैँ जस्तो चाड चाहिँ अपराधीलाई जेलभित्र निकालेर भए पनि टिको लाउन दिने, आशीर्वाद लिन दिने भन्ने पनि हुन्छ। कतिलाई यही अवसरमा रिहाई गरिदिने त्यस्ता खालका परम्पराहरू पनि थिए। तर ठ्याक्कै दसैँका मुखमा महराजीलाई चाहिँ प्रहरीले गिरफ्तार गरेको छ। यो गिरफ्तारीलाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
अब
कसैले यो अस्ति नै गर्नु पर्थ्यो भन्ने धारणा व्यक्त गरिरहेका थिए। अनुसन्धानका प्रमाणहरू नामेट गर्नका निम्ति यो ढिलासुस्ती गरियो भन्ने खालको टिप्पणी पनि एकातिर आइराखेको थियो। अर्कातिर होइन, यो दसैँ मान्न दिएको भए हुन्थ्यो भन्ने एउटा नेपालीहरूको मानवीय मनोविज्ञानले त्यतापट्टि पनि अहिले यसो त्योसम्म गरेको भए हुन्थ्यो अपराधी नै भए पनि भन्ने खालको कुरा पनि छ। फेरि अपराधी नै कति हो, हो कि होइन भन्ने पाटो पनि टुङ्गिसकेको छैन, तथापि गिरफ्तारी भएको छ। यो कुरालाई तपाईँले कसरी हेर्नुहुन्छ?
यसमा दुई तिनवटा कुराहरू आकर्षित हुने देखिन्छ। पहिलो कुरा त विधिको शासन नेपालमा अहिले मरेको छैन, ठुला मान्छेहरू पनि कानुनको दायरामा आउँछन् भन्ने एउटा सन्देश गएको छ। किनभने कानुन जब सबैलाई अनिवार्य हुन्छ, ठुला मान्छेलाई अझ बढी अनिवार्य हुन्छ भन्ने चाहिँ विधिको शासनको मर्म हो। त्यो कोणले महरामाथि जे भइराखेको छ यसको सकारात्मक सन्देशै जान्छ भन्ने त्यस कारणले पनि मलाई लाग्छ। किनभने ठुलालाई चाहिँ कानुन लाग्दैन भन्ने मध्येको एउटा म आफै पनि थिएँ। महराकै विषयमा मैले नै पनि हप्ता दिन अगाडि अमुक मान्छेको सदस्य भयो, परिवारको सदस्य भयो भने चाहिँ कसरी हुर्मत लिइन्थ्यो होला, तर महरालाई अहिले पनि छोइएको छैन। यो अवधिमा जसरी निर्मला प्रकरणसँग जोडिएका चाहिँ प्रमाणहरू नष्टभ्रष्ट गर्ने काम भयो, त्यही कुरा यहाँ भयो भने अचम्म हुँदैन भन्नेमा म आफै पनि थिएँ। तर अब अहिले चाहिँ बुझ्दै लाँदाखेरि अब उनी चाहिँ संवैधानिक पदका भए, त्यो पदसँग जोडिएको व्यक्तिलाई कतिपय चाहिँ आधारहरू खडा गरेर मात्रै पक्राउ गर्ने, पूर्व स्वीकृति लिनुपर्ने, अरू संवैधानिक मर्यादाहरू परिपालन गर्नुपर्ने यो हुँदो रहेछ। जस्तो हाउस चलेको भए त स्पिकरसँग अनुमति नलिकन उहाँलाई थुन्नै हुँदैन थियो। अब हाउस नचलेको हुनाले उहाँलाई चाहिँ अदालत, जिल्ला अदालतले स्वीकृति दिनुपर्ने भयो। जिल्ला अदालतले स्वीकृति दिन पनि अलिकति प्रक्रिया लाग्ने भयो, औपचारिक चाहिँ मुद्दा त्यहाँ दर्ता हुनुपर्ने भयो, त्यो पनि सरकारी वकिलको कार्यालयको मार्फत प्रहरीले लैजानुपर्ने भयो। यी सबै औपचारिकताले गर्दा विलम्ब हुनु स्वाभाविकै थियो। नम्बर 2। नम्बर थर्ड, महरामाथि चाहिँ भयङ्कर षड्यन्त्रको तहत यो दुर्व्यवहार भएको छ भन्ने पनि एउटा स्कुल अफ थट छ। उनका परिवारजनको मात्रै कुरा नगरौँ, कतिपय राजनीतिक रूपले चाहिँ व्याख्या विश्लेषण गर्ने राजनीतिक दलहरूसँग जोडिएका मान्छेहरूले समेत पनि ठुलो ग्रान्ड डिजाइन अन्तर्गत महरामाथि यो दुर्व्यवहार हुन गइरहेको हुनाले महरा आफैले भनेको भनेर एउटा समाचार पनि आइराखेको छ। ठुलो घटना हुनुभन्दा अगाडिको यो हलचल हो भनिरहेको छ उनले। यसरी नै एकपछि अर्को, अझ देव गुरुङको त के भनाइ आइराखेको थियो भने 7 सालदेखि नै एकपछि अर्को बहुदलीय व्यवस्था, बहुदलीय नेताहरू, कम्युनिस्ट नेताहरू, काङ्ग्रेस नेताहरूलाई एकपछि अर्को यो तरिकाले नै हुर्मत लिने र अन्तत यो प्रणालीलाई नै असफल सिद्ध गराइदिने ग्रान्ड डिजाइन अन्तर्गत यो भइराखेको भन्ने कुरा आइरहेको छ। त्यसकारण महरा प्रकरणको सन्दर्भमा र अन्तिम तपाईँले जो सोध्नुभएको सन्दर्भमा चाहिँ म आफूलाई पनि म त्यहाँ उभ्याउन चाहन्छु। चाडबाडको मुखमा यसरी कुनै पनि मानिसलाई गर्ने व्यवहार नेपाली समाजमा सहज मानिँदैन। 3 दिन रोकेर महरालाई पक्राउ गर्दा त्यत्रो पहाड खस्ने कुरा केही पनि थिएन। अब यसले नेपाली शासकहरूको एउटा मानवीयता साँच्चै नै स्खलित भएको भन्ने चाहिँ देखिन्छ। अब प्लस महराको त आफ्नै पार्टी सत्तामा पनि छ, उनलाई पक्राउने सबै आफ्ना साथीहरू हुन् जो यिनका नेता हुन्, प्रचण्ड उनी शासकीय दलका अध्यक्ष पनि हुन्।
जो गृहमन्त्री छन् उनका आफ्नै सहपाठी हुन्, उनी आफै गृहमन्त्री भएको हिसाबले उनको प्रभाव सामान्य मान्न सकिँदैन। ल मेकर सांसद त हुँदै हुन्। यत्रो ठुलो मानिसलाई अघि मैले जो प्रकरण 1 मा विधिको शासनको कुरा गरेँ त्यसको सापेक्षतामा त हामीले अन्यथा लिनु बेकारै होला, तर मानवीय दृष्टिकोणले चाडपर्वको मुखमा 2 दिन पर्खँदैमा पहाड खस्ने थिएन। यति धैर्य नेपाल सरकारले गरेको भए मेरो विचारमा त्यो त्यत्रो विषय हुन्थ्यो भने जस्तो। किन आम मान्छेलाई महरालाई लखेट्ने मान्छे बाहेक अरूलाई त के लागिरहेको थियो भने दसैँपछि मात्रै यो वारदात हुन्छ होला भन्ने लागिरहेको थियो। अब के सरकारमाथि त्यस्तो दबाब पर्यो, के उनले गोर्खा दक्षिण बाहु लिनुपर्ने भयो, मैले भन्न बुझ्न सकिनँ। महरालाई त्यहाँ पुर्याइयो। म साँच्चै भनौँ भने मलाई नै पनि साँच्चै भनौँ भने आश्चर्य लाग्छ यो घटना सम्झिँदा।
डाक्टर साहब, जस्तो तपाईँले भन्नुभयो उहाँले पढाएका विद्यार्थी, उहाँका सहपाठी, उहाँले प्रशिक्षित गरेका नेता कार्यकर्ताहरू मन्त्री सांसद छन्, पार्टी अध्यक्ष छन्। अब प्रहरीले गिरफ्तार गर्दैछ भन्ने कुरा उनलाई नै थाहा नहुने भन्ने कुरा त भएन, तर पनि थाहा नभएको जस्तो ढङ्गले गिरफ्तार गरियो, किनभने उनको निवासमा चाहिँ भोज चलिरहेको थियो र दसैँको उत्सव चलिरहेको थियो, त्यहाँ खसी काटिएको थियो, आफन्तहरू भेला भएर चाहिँ त्यहाँ चाहिँ दसैँ मनाउने कार्यक्रम भइराखेको थियो भन्ने खालको समाचारहरू पनि अहिले बाहिर आएको छ। अब त्यो यस्तो खालको एउटा सङ्गीन प्रश्न आफ्नो जीवनमाथि, राजनीतिक जीवनमाथि, समग्र एउटा चाहिँ स्थितिमा आफ्नो जीवनमा यस्तो आइरहँदा महरा चाहिँ त्यहाँ त्यसो गरिरहेका थिए भनेपछि यो घटनालाई महराले कसरी बुझेका थिए, या त्यसो गर्नु उनको बाध्यकारी स्थिति थियो, या उनी प्रहरीले गिरफ्तार गर्दैछ भन्ने कुरा नि थाहा पाइरहेका थिएनन् भन्ने यो कसरी बुझ्ने त्यो खालको विषय पनि अहिले बजारमा आयो क्या। सँगसँगै उनी त त्यहाँ त भोजभतेर चलाइराखेका थिए प्रहरी गिरफ्तार गर्न जाँदा भन्ने खालको कुरा बाहिर आयो।
अब त्यो ठ्याक्कै के हो त्यो प्रत्यक्षदर्शी नभइकन मान्न सकिँदैन, किनभने कतिपय सोसियल मिडियामा महरा गिरफ्तार परिवारमा रुवाबासी भन्ने त्यो समाचार पनि आइराखेको थियो। मलाई नै चाहिँ के अनुमान छ भने सायद यो हदमा आफ्नै सरकारले, आफ्नै दलको सरकारले आफूलाई यस्तो गर्छ भन्ने कल्पना महराले गरेका थिएनन् क्यार, जस्तो मै भए पनि गर्ने थिइनँ। किनभने आखिर के हुन्थ्यो र? अब आखिरी विवादास्पद तरिकाले उनलाई कारवाहीको दायरामा ल्याइएको छ, सबैलाई थाहा छ। एकदम पुरानो सम्बन्ध हो यो, कतिपय प्राविधिक लेनदेनमा कुरा नमिलेपछि यो भएको भन्ने पनि स्थापित जस्तै छ। अब यस्तो बेलामा दलले नबुझेको कुरा त होइन नि यो।
होइन, पार्टीका नेताहरूलाई पनि उनको रिलेसनको बारेमा राम्रै थाहा भएको कुरा बुझिएको छ, किनभने 47 सालदेखि अहिलेसम्मको सम्बन्ध, पार्टी कार्यकर्ताभित्रको सम्बन्ध त्यो थाहा नहुने भन्ने, नेतृत्व तहमा थाहा नहुने भन्ने कुरा हुँदैन।
अनि अनि अनि
यो कुरा पनि अस्वाभाविक मानेका छन् मान्छेहरूले,
अब अहिले 10 जनाको क्रोनोलोजिकल यो खालको हरकतमा नाम आइराखेको छ, त्यसमा स्वयं बादल छन्।
आइराखेको छ।
अब ठुला एकजना नेता आजबाट चाहिँ भन्नु पऱ्यो देवेन्द्र पौडेलको नाम ल्याइराखेको छ, शहीदकै पत्नीले ल्याइरहेछ। जो किताब समीक्षा गरेको भनेर मैले बाबुसँग कुरा गरेको थिएँ, त्यही रहेछन् तिनी फर्काएर हेर्दाखेरि। अब 10 जनाको त्यहाँ चाहिँ यस्तो खालको हतकर गर्ने भन्नेमा 1 2 3 4 5 गरेर नाम आयो, सबैलाई पक्र्ने त हो। एउटा न एउटा चाहिँ निवेदन पार्दै एकपछि अर्को। त्यसकारण यो एकजना यो माओवादीकै नेताले त्यहाँ भनिराखेको मैले देखाएको थिएँ, त्यो मलाई राम्रै लागेको थियो। यो व्यक्तिमा यो खोज्नु हुँदैन, यो प्रवृत्तिमा यो किन भएको भनेर खोज्नुपर्छ भनिरहेको थियो उनले। अब यसमा न्याय गर्ने भनेको त फेरि प्रचण्डले नै हो। यो कुरा मलाई थाहा छ, म मिलाउँछु भनेर त सिद्धिगयो नि। पार्टीभित्र कहाँ के छ सबै कुराहरू फेरि एकपल्ट म चाहिँ गहिरोसँग हेर्छु। यहाँ कुरा गर्दा गर्दै गर्दा गर्दै अनि त्यो प्रचण्ड पुत्र र त्यो बिना मगरको नाम पनि त्यो सूचीमा आइराखेको छ। भालवाला मन्त्री हुन्, कसरी लिने त यसलाई? त्यस कारण यसलाई हचुवाको रूपमा फेरि मान्छेले चाहिँ महरासँग लगेर जोड्न पनि फेरि छैन मैलाई नै फेरि यहाँ त, किनभने एउटा लखेटेपछि जम्मै लखेट्नुपर्छ भन्ने मान्यता छ नेपालीहरूको। म चाहिँ के छु भने जो पीडित छ त्यहाँ उभिनुपर्छ भन्ने पट्टिको छु म चाहिँ। जसलाई सबैले लखेटेका छन्, किन मलाई पनि यो समाजले यो राज्यले बढी लखेट्यो, यी दलहरूले यी नेताहरूले बढी लखेटे नि त, त्यो लखेटिएको पीडा मलाई थाहा छ क्या। एउटा मान्छेलाई लखेट्दासम्म केसम्म हुन्छ भन्ने कुरा मलाई अनुभूति भएको हुनाले अब त सिङ्गो राष्ट्र अन्तर्राष्ट्रिय लागेर महरामाथि प्रहार भइराखेको छ।
महरा एक्लैले त यो गरेको छैन नि त। यति हो, महरा जिम्मेवार ठाउँको व्यक्ति भएको हुनाले यसको बढी दोषभागी उनी छन्, त्यो कुरा सत्य हो। उनी कारबाहीको दायरामा आउनुपर्छ, यो मेरो पनि माग हो। तर मानवीयता नै बिर्सिएर, वास्तविकता नै बिर्सिएर, यस पछाडिका चाहिँ रहस्यपूर्ण हिसाब किताबहरूलाई नै बिर्सिएर अनि एउटा मान्छेलाई मात्रै घोडामा चढेर लखेट्नु कतिको बहादुरी हुन्छ र? नेपाली समाजले चाहिँ मलाई लाग्छ यहाँ आफूलाई अलिकति रिजर्भेसनमा राख्नुपर्छ कि भन्यो भने भोलि आफैलाई यो कुरा पर्यो भने फेरि को रहन्छ त?
जस्तो डाक्टर साहब, एउटा महत्त्वपूर्ण कुरा यो घटनाको एउटा संवेदनशील पाटो कृष्णबहादुर महराले के बोले भन्ने कुरा पनि एउटा महत्त्वपूर्ण पाटो हुनेछ र भइराखेको हुन्छ भन्ने बुझ्नुपर्छ, किनभने यो एकदमै सङ्गीन घडीमा उनी के बोलिरहेका छन् भन्ने कुराको ठुलो अर्थ हुन्छ। उनले महाप्रलय हुनु अघिको एउटा हलचल हो भन्ने अभिव्यक्ति दिएका छन्। यो अभिव्यक्तिमा कतिको सत्यता देख्नुहुन्छ?
होइन, अब देशभित्रबाट चाहिँ नेपालमा केही पनि हुँदैन भन्ने कुरामा म क्लियर छु। देश बाहिरले नेपालमा केही पनि कुरा गराउन चाह्यो भने त्यो भएरै छोड्छ भन्नेमा पनि म स्पष्टै छु। देशभित्र चाहिँ अर्को हलचलको लागि केही पनि सामाजिक आधार छैन। देशभित्र हलचल ल्याउने भनेको एउटै शक्ति हो, सेना। नेपालको सेना चाहिँ प्रोफेसनल छ, राजनीतिक चरित्रको छैन। ऊ सैनिक कदम चाल्नेपट्टि छ भन्ने उसको प्रोफेसनलिजम र पृष्ठभूमि हेर्दाखेरि मलाई लाग्दैन, त्यो देखिँदैन।
त्यो देखिँदैन।
अब बाहिरले गो एहेड भनिदियो भने त हामीले कल्पना नगरेको कुरा यो देशमा हुनसक्छ, त्यसलाई उहाँले इङ्गित गरेको हुनसक्छ। अरू हिसाबले त कसले के गर्न सक्ने अवस्था छ र यहाँ? राजैले पनि म के गर्छु भन्दैमा गर्न सक्ने अवस्था छैन।
होइन, गर्ने त्यस्तो दृष्टिकोण पनि राजामा देखिँदैन।
यस मैले आफै भेटेर आएको छु, राजामा राजनीतिक आकाङ्क्षा मैले देखेकै छैन,
तिम्रो दृष्टिकोण के हो सार्वजनिक गर भनेर मान्छेहरूले भन्दा, बुद्धिजीवीहरूले भन्दाखेरि पनि उनले त्यस्तो दृष्टिकोण सार्वजनिक गरेको त स्थिति छैन।
केही पनि छैन। त्यस कारण खालि यिनीहरूले चाहिँ, मैले त्यस कारण के देखेको भने आफ्ना कमजोरीहरूलाई यिनीहरूले यो तरिकाबाट ढाकछोप गर्ने रणनीति लिएको भन्ने। आखिर यिनीहरूले गरेको त केही पनि छैन, बाटोघाटो बनाएको छैन, पानी पुल बनाएको छैन, जनतालाई
अरू बढी दुःख दिएको छ, भएको बिगारेको छ। यो त सत्य हो नि हामीले देखेको।
यो मात्रै गरेको छ। यो त सब देखिरहेको कुरा चाहिँ यो त। त्यो भएपछि यिनीहरूलाई त भित्रबाट चाहिँ अत्यास लाग्छ होला नि गाँठे, हामीले एउटा पनि राम्रो काम गरेनौँ, जनताले के भन्छन् होला, अर्कोचोटिको चुनावमा हामीले कसरी जानुपर्ने होला भन्ने कुरालाई क्रान्तिको एउटा लेपन लगाउनको लागि उनीहरूले राजालाई विषय बनाए। यही घटना नि भनिरहेछन् नि, जस्तै महरा प्रकरणमा सिआइए लाग्यो, र लाग्यो, इन्डिया लाग्यो, चाइना लाग्यो भनिरहेछन्, ज्ञानेन्द्र शाही लाग्यो भन्दै, तर धन्न यिनीहरूले दरबार लाग्यो चाहिँ भनेन नै भनिरहेछ त्यहाँ।
ज्ञानेन्द्र शाही लागो, गगन थापा लागो भन्ने भनिरहेछन्।
नत्र यिनीहरूको जे पनि फाल्ने डस्टबिन भनेको दरबार। यहाँसम्म कि एउटाको भ्याकेस्टोमी असफल भएछ अरे, यसमा दरबारी षड्यन्त्र हुनुपर्छ भनेको पनि सुनियो। यसले यो बुझेन कि भ्याकेस्टोमी असफल हुँदा दरबार आएर लाग्नु भनेको के हो भन्ने कुरा पनि उसले बुझिदिएन। यो हदसम्म हामी चाहिँ अमुक शक्ति विरुद्धमा गतिविधि गरिआएको, बोलिआएको यस्तो खालको आनीबानी हामीसँग छ। र महराको विषयमा पनि जे महराले भनिराखेको छ, आन्तरिक रूपमा चाहिँ मैले त्यस्तो हलचलको कुनै सम्भावना र आधार केही पनि देखाएको छैन मैले।
अब एउटा प्रश्न यो विषयमा नि धेरै विषयहरू छन् डाक्टर साहब, आशंका गर्दा, अनुमान गर्दा यसलाई अलिकति राजनीतिक चित्रबाट अथवा राजनीतिको कलरबाट यो घटनालाई हेर्ने हो भने यो प्रचण्डको दारानाङ्गा झार्ने कार्यक्रम मध्येको एउटा हो भन्ने पनि छ। यो प्रचण्डलाई कमजोर बनाउने खालको एउटा रणनीति अन्तर्गत त्यो लिडरसिप सिद्ध्याइँदैछ है, त्यो सिद्धिने स्थिति त महरा आफैले बनाएका हुन्, तर यसमाथि त्यो खेल, त्यो स्वार्थ फेरि गिजोलिएको छ भन्ने खालको मान्छेहरूले तर्क गर्छन्। तर त्यो तर्कमा फेरि कति सत्यता भनेर एकछिन सोच्ने हो भने फेरि सत्यता चाहिँ देखिँदैन, किनभने त्यसको रक्षा गर्न त प्रचण्ड त आफै असफल भइराखेको स्थिति देखिन्छ। प्रचण्ड स्वयं नै यो गरिरहेका त छैनन् भन्ने पनि आशंका फेरि भित्र गरिएको छ। यो पाटो कतिको बलियो हुन्छ यस्तो स्थितिमा?
यो दोस्रो पाटो मैले बलियो देखेको छु। उनले नै षड्यन्त्र गरायो होला त भन्ने मलाई लाग्दैन। उनले चाहेको भए महरालाई यति कडा कारबाही नदिन सक्थे भन्ने कुरामा चाहिँ मेरो भित्र मनले भन्छ। किनभने अब महराले जुन शक्तिहरू उपभोग गर्दै आएका थिए त्यो मेरो लागि पनि आश्चर्यको विषय थियो। एउटा व्यक्तिलाई त्यति पोस्नुको कुनै अर्थ हुँदैन। जनयुद्धदेखि हिजो रातिसम्म पनि यहाँ कोही मान्छे प्रचण्डको लागि एक्का थियो भने त्यो प्रचण्ड नै हो, महरा नै हो। किनभने उनले कुन पद भोग गरेनन्।
जुन पद मागे उनले त्यही पद प्राप्त गरेको इतिहास छ।
यस यो इतिहास छ देखिने, यसको कुनै अर्थ छैन नि त।
त्यो जनयुद्धभन्दा अगाडिदेखि नै उनले त्यो उपभोग गरेको देखिन्छ।
त्यति गर्नुपर्ने अहिलेको घटनाले पनि कुनै अर्थ थिएन भन्ने कुरा पुष्टि भएको छ। तर उनलाई बारम्बार ती पदहरू दिइयो, बारम्बार उनलाई यी पद दिएबाट जो मानिसहरूले ती पदमा आँखा गाडेर बसिराखेका थिए ती मान्छेहरू त भित्रभित्र मुरमुरिएका थिए होला, कुण्ठित थिए होला। ती मानिसहरूले महरालाई त्यहाँ पुर्याएर उनको ठाउँमा बस्ने दुराशय पनि यहाँभित्र कायम। पहिलो चरणमा त यिनीहरूले सुभाष नेम्बाङलाई नै बलिको बोको बनाइहाले। सुभाष नेम्बाङ यो पदमा आउने कुनै सम्भावना थिएन, तर उनीहरूले प्रहारको केन्द्र बनाए सुभाष नेम्बाङलाई, किनभने सुभाष नेम्बाङले त आफै यो पद छोडेका थिए। त्यसपछि अहिले त्यो पदमा जाने भनेको पूर्व माओवादी समूहबाट बाहेक अर्कोबाट सम्भावना छैन। अनि सुभाष नेम्बाङको नाम कहाँबाट आउँछ त त्यहाँ? यहाँ सुभाष नेम्बाङलाई पनि फेरि लतारेको देखिन्छ, किन सुभाष नेम्बाङ पनि लफडामा त संलग्नै छन्। अघि हामीले भनेको लफडामा त सुभाष नेम्बाङ पनि अपवाद छैनन्। भनेपछि सुभाष नेम्बाङलाई पनि गिजोल्ने, शेरधन राईलाई पनि गिजोल्ने, हरिबोललाई पनि गिजोल्ने, देवेन्द्र पौडेललाई पनि गिजोल्ने, अनि कसलाई बाँकी राख्ने त? त यसले कसलाई फाइदा गर्छ त? यो के गरेको हो त भन्ने कोणबाट हेरियो भने त हलचलसँग जोडिन्छ नि त काहीँ न काहीँ। यो नेतृत्वलाई सखाप पारेपछि हुने के हो त? अब हामी त गुण र दोषको आधारमा विषय प्रस्तुत गर्ने भयौँ, अब हामीलाई नै हानिदिन्छन्। उनीहरूलाई नमन परेको बोलिदिने बित्तिकै त्यो काल्पनिकै भए पनि सह्य हुँदैन तल। त यसले हामीलाई के भएको छ भनेदेखि छट्टु स्यालले जस्तो अनि मान्छेलाई चिलतिर आँखा पार्न लगाउने र आफू तलबाट खोरबाट चाहिँ कुखुरा तान्ने भने जस्तो हामी जम्मैलाई यो नेतालाई गिजोल्नमा, नेतालाई खुइल्याउनमा चाहिँ आकर्षित गर्ने अनि त्यो हलचलवाला तत्त्वले तलबाट पृष्ठभूमि बनाउने, यो सम्भावनालाई अस्वीकार गर्न सकिँदैन। तर त्यसको वस्तुगत आधार चाहिँ म अझै पनि देख्दिनँ।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जस्तो तपाईँले महरालाई सहानुभूतिपूर्वक आवास उपलब्ध गराउँछु, यदि उहाँलाई भाडा कहीँ प्राप्त भएन भने म त्यस्तो आवास उपलब्ध गराउन म तयार छु भनेर जुन अभिव्यक्ति तपाईँले सार्वजनिक गर्नुभयो, तपाईँले भनेको भनेर हुलिया दिँदै सार्वजनिक भयो, यो कुरामा तपाईँ किन यति सिरियस बन्नुभयो? किन त्यस्तो समस्यामा गुज्रिएका होलान् महरा भन्ने तपाईँलाई ठ्याक्कै लागेकै थियो त्यो मनमा?
होइन त्यो होइन, अब नेपाली समाज त नकारात्मक छ। जस्तो यिनीहरू दलितलाई पनि डेरा दिँदैनन्। दलित भनेको 14% जनसङ्ख्या हो नेपालको, दलित पनि त मान्छे हो, डेराबाट निकालेकोसम्म पनि रेकर्ड छ।
हो।
त्यसकारण एउटा यो पक्ष छ। अर्को पक्ष अघि पनि मैले भने के भने म चाहिँ जसलाई समाजले र शक्तिले लखेट्छ त्योसँग म परोक्ष त खडा भइहाल्छु कि आफूलाई। जस्तो राजासँग मेरो भेट पनि यही थियो, यही राजाका पूर्वजहरूले यो देश बनाएको, संसार भएर त्यो राजालाई लखेटे। होइन, यो ठिक छैन। एउटा सामाजिक एउटा प्राणी भएर, एउटा सम्मानित नागरिक भएर बस्छु भनिरहेको व्यक्तिलाई यसरी लखेट्नु उचित हुँदैन भनेर यिनीहरूले हजार लखेट्दा लखेट्दै पनि मैले राजालाई पनि भेटेर आएँ। मेरो पृष्ठभूमि माओवादीलाई आतङ्ककारी भन्दा मैले आफूलाई माओवादीसँग उभिएको थिएँ। यी सबैले आतङ्ककारी पनि लखेट्थे नि त। महराकै मैले कतिचोटि मसँग फोन सम्पर्क हुन्थ्यो मेरो, महरैसँग कुरा गर्ने भने प्रचण्डहरूसँग मेरो भेटघाट बोलचाल हुन्थ्यो। यी जम्मै लखेट्थे नि त। यो आतङ्ककारीसँग आउने जाने बस्ने, आतङ्ककारीलाई डेरा दिने यस्तो भन्थे नि त। त्यति मात्रै होइन कि माओवादी आउने घरै रेड हुन्थ्यो त हिजो।
मारिन्थे, माओवादीलाई बास दिने भात दिने मान्छेहरू मारिएका छन्,
अनि त त्यो विगत र एउटा समाजको तरिका हेरेर मैले बिम्बात्मक रूपमा भन्नु पऱ्यो, महरालाई किन त्यसरी लखेट्ने? महरा एउटा पदाधिकारी र एउटा जिम्मेवारीको ठाउँबाट पो कार्यकारणले एउटा कमजोरीको शिकार भए होला। यति नाममा उनको पनि परिवार छ, उनका पनि आफन्तहरू छन्, उनको पनि प्रतिष्ठा छ। उनीहरूले यो समाजमा हिँड्नै नपाउने भनेपछि त यो त व्रता हो भन्ने लागेर मैले सार्वजनिक रूपमा जानी बुझिकन नै त्यो कुरा मैले किन थाहा छैन महरा चाहिँ कति सम्पत्तिशाली छन्, उनीसँग कति सम्पत्ति छ, उनका कतिवटा घर छन् भन्ने कुराको सूचना मलाई छैन र, त्यो सूचना मलाई छैन र।
उनी कति करप्टेड छन् भन्ने त सबै आएकै विषय हो नि।
त हुँदा हुँदै पनि महराले कोठा कहीँ पनि पाएनन्, कोठा खोज्न लागे इत्यादि भन्ने कुरा मैले पब्लिक माध्यमहरूमा देखेँ। त्यसलाई मैले बिम्बात्मक रूपमा मात्रै त्यस्तो होइन, मान्छेलाई यसरी लखेट्नु उपयुक्त हुँदैन, भोलि कोही मान्छे विस्थापित होला, कल्पित कारणले आरोपित होला, अनि त्यसलाई यो बाटै हिँड्न नदिने, यस्तो मान्छेले यो बाटो हिँड्ने भनिदिने। कति मान्छेले यहाँ भने नि त, जस्तो चाहिँ पूर्व राजालाई के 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 भन्दा त्यसमा तिमीलाई पूर्व आतङ्ककारी भन्दा के हुन्छ पनि भने नि त। त यो तरिकाले, किनभने हामी शान्ति प्रक्रियामा आइसक्यौँ, आतङ्कको कुरा हामीले छिचोलिसक्यौँ, गतिविधि जे गरे पनि नगरे पनि त्यही आधारमा चाहिँ अब अहिले समाज नै उनीहरूलाई स्थापित हुन नदिने हो भने त एउटा ठुलो पङ्क्ति त बहिष्करणमा पर्ने भयो नि त। त्यस्तो बेलामा खबरदार माओवादीलाई पस्न देलास् भनिदियो भने त्यो कुरालाई हामी सहज रूपमा लिने कुनै सम्भावना हुन्छ त भन्ने कुरालाई मैले बिम्बात्मक रूपमा त्यो भनेको हो। अब त्यसलाई लिएर पनि साथीहरूले, संसारभरिबाट साथीहरूले क्रिया प्रतिक्रिया दिएका छन्। उहाँहरूले जो मलाई जसरी अपेक्षा गरेर यो विषयमा जो मन खिन्न पार्नु भएको छ त्यसको लागि चाहिँ म क्षमा प्रार्थी छु, किनभने मैले त्यो अभिप्रायले यो कुरा भनेको होइन। खालि मैले अपहेलित मान्छेलाई, बहिष्कृत मान्छेलाई, कार्यकारणले फन्दामा परेको मान्छेलाई एकोहोरो सबै समाजले लखेट्यो भने त्यसले राम्रो मेसेज दिँदैन। समाजले गुण र दोषको आधारमा अप्ठ्यारोमा परेका मानिसलाई पनि हात साथ दिने संस्कार पनि नेपालीहरूसँग छ है भन्ने एउटा बिम्ब मात्रै मैले प्रयोग गरिदिएको हुँ। थपक्कै महरालाई डेरामा लगेर राख्ने बिचरा मेरो त्यस्तो गरिब घरमा महरा जस्तो सुकिलो मुलिको मुकिलो परिपाटीमा गएका मान्छे आएर कहाँ बस्दा हुन् र त्यो कुरा मलाई थाहा छैन र एक थोपो पानी आउँदैन मेरो घरमा, ठसठसी गनाउँछ, यस्तो मान्छे बस्नेको घरमा यस्ता ठुला नेताहरू बस्दैनन् भन्ने पनि त मलाई थाहा छ, तर मैले बिम्ब मात्रै प्रयोग गरिदिएको हुँ त्यसमा नम्बर भन्ने हिसाबले मात्रै।
एउटा मानवीय मूल्य चाहिँ नमरोस् समाजमा भन्ने हिसाबले तपाईँले राख्नुभएको थियो। डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमै छौँ। आम रूपमा यो घटनाले नेकपाले के सिक्नुपर्छ र आम जनताले यसबाट कस्तो किसिमको एउटा चाहिँ पाठ सिक्ने? यो त समग्र राष्ट्रकै बदनामी त बेहोरेकै छ देशले। आज चाडबाडको दिन छ, तर कोही मान्छे पनि भित्रैदेखि एउटा चाहिँ चाडबाडको त्यो रमाइलोमा रम्न सकेको छ जस्तो मलाई लाग्दैन। सचेत मान्छे कोही पनि रमाइरहेको छ जस्तो मलाई लाग्दैन आज। यस्तो बेला यो राष्ट्रले एउटा ठुलो दुःख बेहोरेको छ यो घटनाले। यस बेला नेपाली जनताले के बुझ्नुपर्छ, के पाठ सिक्नुपर्छ? यो नेकपा र नेकपाका अध्यक्ष प्रचण्डहरू नेतृत्व तहका मान्छेहरूले यो घटनालाई कसरी शिक्षाको रूपमा लिनुपर्छ, यसको राजनीतिक अर्थ के हुन्छ र व्यवहारिक रूपमा यसले कस्तो खालको अर्थ राख्छ राजनीतिमा?
यो वास्तवमा दुईटा घटनाले नेपाली समाजलाई बढी नै आक्रान्त बनायो। एउटा वीरेन्द्र वंश विनाशको प्रकरण, वीरेन्द्र वंश विनाशको प्रकरण अहिले पनि कोट्यायो भने कता कता भित्रबाट चिमोट्छ क्या। अर्थानुभर्त राजाहरूले त हामीलाई पनि के पो गरेका थिए र एउटा चाहिँ एउटा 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 राजनीतिक रूपमा चाहिँ एउटा एउटा अप्ठ्यारो एउटा गढकै रूपमा रहेको थियो त्यो संस्था राखेको थियो नि त।
होइन, एउटा दासै बनाएर राख्न चाहेका थिए।
यो देश बनाए पनि
यो त देश बनाए पनि राजनीतिक अधिकारका रूपमा उनीहरूले नागरिकलाई दासै बनाउन
उनको वरिपरिका मान्छेले त्यसरी नै प्रताडित गरेका थिए। तैपनि वीरेन्द्र वंश विनाश भनेपछि मनले मान्दैन क्या, किन यस्तो भयो, कसरी यस्तो भयो, एउटा त्रासदी जस्तो भन्ने
कसले षड्यन्त्र गर्यो, कि षड्यन्त्रकारी कहाँ छन्, वरिपरि छन् कि भन्ने एउटा खालको त्रास त समाजलाई अहिले पनि छ नि।
होइन। आजै पनि सोसियल मिडियामा मैले देखिरहेको थिएँ, आफ्नै दाजुको काकाको काका हजुरबाको काकाको वंश विनाश गर्ने हत्यारो पारस भनेर यत्रो एउटा ओभरकोट लगाएर त्यहाँ देखाइरहेको छ। ल हेर्नु त, अब यो अब त्यसपछिको एउटा प्रकरण चाहिँ यो महरावाला प्रकरण आयो। दुवैमा कहीँ न कहीँ षड्यन्त्र छ भन्ने कुराहरू भए र यसमा यसले नेपाली जनमानसलाई चिमोटेको भन्ने कुरा मलाई पनि यो कुरा लाग्छ, मेरो परिवार पनि यो कुरा भयो। मलाई पनि इमान्दार भनौँ न, श्रीमतीले सोधिन् किन यसमा चाहिँ हजुरले किन यसरी बढी चासो, किन महरासँग किन यस्तो भन्ने कुरा सोधिन्। अनि मैले भने अब त्यत्रो घटना भयो, कैयौँ साथीहरूलाई मैले जिल्लामा बचाउनु पर्थ्यो, आफन्तहरूलाई संरक्षण गर्नु पर्थ्यो, तिमीलाई यो कुरा म आज भन्दैछु, त्यो काम मैले महरा मार्फत नै गरेको थिएँ भने थिए त वारदातहरू थिए, त्यहाँ पनि मान्छे मारिन्थे, अनाकमा मान्छे चाहिँ पारिवारिक दुश्मनी साथ थिए गाउँठाउँमा, यो सब कुराहरू हुन्थ्यो। र मैले चाहिँ एउटा अभिभावक जस्तो काठमाडौँमा बस्नु पर्थ्यो। नेपालभरिका मेरा जति पनि शुभचिन्तकहरू थिए, यताबाट मैले महरा जस्ता साथीहरूबाट चाहिँ संरक्षण गर्थेँ, यतापट्टि मैले फेरि सेनाका र अधिकारीहरूबाट पनि संरक्षण गर्थेँ। कैयौँलाई चारखानामा मात्रै आउने गराउँथेँ, कैयौँलाई सजाय बढाउने, यस्तो मात्रै यो भूमिकामा म खेलेको हुनाले कसलाई कति न्याय गर्नुपर्छ भन्ने भित्र मेरो आत्माले भन्छ। अब अहिले उनलाई चाहिँ अप्ठ्यारो परेको छ, मैले त्यो कुरा नबिर्सेको यो मात्रै हो, त्यो भने मैले घरमा। जहाँसम्म यसलाई कसरी चाहिँ के शिक्षा लिने कस्तो होला भन्ने प्रश्न छ। सबभन्दा महत्त्वपूर्ण प्रश्न चाहिँ मैले देख्दाखेरि पनि यही नै हो, कम्युनिस्ट पार्टीभित्र यौनलाई हेर्ने दृष्टिकोण र व्यवस्थापन गर्ने विधि गलत छ। कम्युनिस्ट विचारधारा नै मानवीय संवेदनशीलतालाई इग्नोर गर्ने व्यवस्था हो भन्ने लाग्छ मलाई पनि। जस्तो एउटा चाहिँ परिवार होस्, छोरो होस्, छोरी होस्, उनीहरूले राम्रो शिक्षा दीक्षा लिउन्, एउटा अलिकति पैतृक सम्पत्ति होस्, आधार होस्, बस्ने खाने शिक्षा स्वास्थ्य होस् भन्ने मानवीय आकाङ्क्षाहरू हुन्। कम्युनिस्टले के भन्छ भने यी कुरा सबै केही होइनन् भन्छ, यो ठगी हो नि त। फलस्वरूप ऊ के गर्छ, भित्रभित्र आफ्नो लागि चाहिँ जो गर्न थाल्छ, यस अकुत सम्पत्ति पनि थुपार्छ, यौनको व्यवस्थापन पनि गर्न थाल्छ हाम्रो देशमा।
अकुत हाम्रो देशमा
बाहिर चाहिँ नगर्नु है भनेर कार्यकर्ता धम्काउँछ र अनुशासनको चाहिँ डन्डा चलाउँछ।
चलाउँछ।
अब यो ठाउँमा कम्युनिस्ट पार्टीले विचार गर्नुपर्छ। अब अहिलेसम्म चाहिँ धन्यवाद दिनुपर्छ कमरेड प्रचण्डलाई कि उनीमाथि यो खालको विषय हामीले आजसम्म सुनेका छैनौँ, होइन भने
आशा गरौँ त्यस्तो सुन्नु नपरोस्।
सुनिएको छैन, होइन भने मोहन विक्रमदेखि आज महरा आइपुगे, अब कोही मानिस पनि यो अपवादबाट चाहिँ अछुतो छैन। यस्तो बेलामा महिलालाई हेर्ने दृष्टिकोण, सम्पत्ति र पुँजीलाई हेर्ने दृष्टिकोण, महत्वाकांक्षालाई हेर्ने दृष्टिकोण, यौनलाई व्यवस्थापन गर्ने विधि के हुन सक्छ भन्ने कुरामा चाहिँ मैले देख्दा कम्युनिस्ट पार्टीले अझ सतर्कता लिनुपर्छ र यस्ता घटनाहरूबाट अझ बढी चेतना र शिक्षा लिनुपर्छ। महराकै हकमा चाहिँ महरामाथि पनि त न्याय हुनु पर्यो, त्यो महिलामाथि पनि न्याय हुनु पर्यो। उनीहरूको परिवार पनि चाहिँ आज विचलित हुने अवस्था आएको छ। डिभोर्सको कुरा भन्ने मैले सुनिरहेको छु, उनीहरूको पनि सार्वजनिक इज्जत छ, ती महिलाको आफ्नै र तिनका पति पनि छन्। यहाँ त सारा परिवार चौपट हुने अवस्था आयो, विचार चाहिँ लतारियो, सङ्गठन पार्टी लतारियो, नेतृत्व चाहिँ लान्छित भयो। अघि तपाईँले पनि भन्नुभयो मुलुकै चाहिँ एउटा संसारभरका पत्र पत्रिकाहरूको हेडलाइन आज यो विषय बनेको छ, नेपालको स्पिकर। हिजो इन्डियाको पनि मैले देखिरहेको थिएँ, नेपालकै स्पिकर यौन काण्डमा पकडा गया। ल ल हेर्नु त, यसले नेपाल र नेपालीको गरिमा त बढाएको छैन, उठाएको छैन। त यो किन भएको छ भन्ने कुरामा म आह्वान गर्छु प्रचण्डलाई, यो समष्टिमा अध्ययन गर्ने पार्टीले एउटा कमिटी बनाओस् र को को यो यौन काण्डमा कहाँ कहाँ चाहिँ कसरी जोडिएर आएका छन्, तिनीहरूले कुन कुन महिलालाई कसरी प्रताडित गरे, ती सबै कुराको अभिलेख गर्नुपर्छ ताकि भविष्यमा यसबाट चाहिँ नेतृत्व र पार्टी पङ्क्तिले ठुलो शिक्षा लिन सकोस्। मैले देख्दा महरा प्रकरणबाट हामीले र पार्टीले सिक्नुपर्ने कुरा चाहिँ यो हुन्छ।
डाक्टर साहब, जाँदा जाँदै प्रहरीले गिरफ्तार गरेका मान्छेहरू विभिन्न बहाना बनाएर यो वा त्यो रूपमा हिरासतमा नबस्ने, अनुसन्धानलाई प्रभावित गर्ने अनि विभिन्न किसिमका चाहिँ ती अप्ठ्याराहरूबाट पन्छिने र तर्किने र विषयलाई डिसमिस गर्ने कुरामै प्रयत्न गरिरहेका हुन्छन् भन्ने हामीले जीव बाहिर सुन्ने गर्थ्यौँ। अहिले पनि महरामाथि त्यो खालको अर्को आरोप पनि लगाइरहेका छन्। उनी आफू बिरामी भएको भनेर आजदेखि अस्पताल बस्ने भन्ने कुराहरू पनि आएको छ। यदि साँच्चै बिरामी भएका हुन् कि यस्तो खालको पनि वारदात हुन्छ यो समाजमा अध्ययनमा?
होइन, यो त भनौँ न गणेशमानले नै वीरस्थलबाट जनआन्दोलन हाँकेका हुन्, के भन्छन् मान्छेहरू म बुझ्दै बुझ्दिनँ। अब हाम्रो कनकमणि दीक्षितलाई पनि लोकमानले चाहिँ पक्राउ गरेको थियो भ्रष्टाचार काण्डमा, वीरस्थलबाटै सम्पूर्ण कुरा सके। महरा मात्रै यिनीहरूको वर्ग दुश्मन हो कि क्या महरा भन्ने चाहिँ एउटा महरालाई मात्रै यसरी लखेट्नुपर्छ भन्ने के छ? ठिक छ, अब नियम कानुन परिपाटीले त्यो कुरा दिँदैन भने मेरो केही पनि भन्नु छैन, तर महरालाई चाहिँ पुरै सिध्याउनुपर्छ भन्ने सोच मैले देख्दा यो मानवोचित छैन। जे भए पनि एउटा नेता हो, एउटा गल्ती महराबाट भयो,
त्यो पनि पुरानो रिलेसनको सम्बन्ध छ, त्यहाँ कथा श्रृङ्खला लामो देखिन्छ।
त्यो पनि त्यसमा श्रृङ्खला आधार के होइन, हामी सबै देखिराखेका छौँ। त्यो महरा भन्नेलाई चाहिँ नैतिक भौतिक सबै हिसाबले सिद्ध्याउनु पर्छ भन्ने सोच किन बारम्बार नेपाली समाजले अपेक्षा गर्छ, मैले यही बुझेको छैन क्या। यसको मतलब महरालाई बढी गर्नुपर्छ मैले कहाँ भनेर म त्यो भन्दिनँ, तर मानवोचित व्यवहार त महराले पनि त पाउनु पर्यो। त यति निठुरी पनि मैले देख्दा नेपाली समाज हुनु उचित हुँदैन। जस्तो मलाई नै पनि लगेर हिरासतमा, जस्तो म भन्छु नि ज्ञानेन्द्र शाहीलाई बारम्बार सुर्खेतबाट जसरी लिएर आइयो
तर डाक्टर साहब, महराले गरेको जुन अमानवीय व्यवहार छ महिलामाथि, त्यो कुरालाई एकछिन सम्झिने हो भने त महराले जति गरे पनि कम हुन्छ भन्ने खालको पनि एउटा त पलाउँछ नि एकतिरबाट, होइन?
होइन, तैपनि विश्वव्यापी रूपमा के छ
राष्ट्रको सिङ्गो बेइज्जत गरे, यत्रो जनताको बेइज्जत गरे, समग्र मुलुकको बेइज्जत गर्ने त्यो पदमा बसेको, ओहदामा बसेको त्यो बेइज्जतीलाई फेरि यो पनि कम भयो भन्ने खालको एक खालको आक्रोश पनि पलाउँछ नि,
होइन, गीताले पनि के होइन, गीताले पनि के भनेको रहेछ भने ठुलो मानिसले गरेको अपराध चाहिँ, अपराधको सजाय चाहिँ मृत्युभन्दा पनि भयङ्कर भएर आउँदो रहेछ, आउनेछ।
आउनेछ।
आयो नि त महरालाई यहाँभन्दा के अब के रह्यो त महराको ल भन्नु त?
हो त,
एउटा अस्ति मैले अस्ति नै भनेको थिएँ, महरालाई जे आरोप आइलाग्यो, यदि म माथि आइलागेको भए त म त्यही रात आत्महत्या गर्ने थिएँ। गीताको सार पनि त्यही हो कि गौरवशाली मान्छेले जथाभावी चुक्नुहुन्न, गल्ती गर्नुहुन्न, गरिहाल्यो भने जुन दण्ड उसलाई आउँछ त्यो चाहिँ मृत्युभन्दा पनि भयङ्कर भएर आउँछ भनिरहेको छ गीताले। अब महरालाई यहाँभन्दा के आउनु बाँकी छ भन्नु त? त्यसकारण यो पर्याप्त छ। अस्पतालमा लगेर राखे पनि, जे गरे पनि,
जहाँ राखे पनि यो पर्याप्त छ भन्ने कुरा।
जहाँ राखे पनि यो मैले देख्दा पर्याप्त छ। कानुन बमोजिम जति रूपमा उनले दण्डित हुनुपर्छ त्यो हुनुपर्छ, तर उनी मात्रै यसमा चाहिँ जिम्मेवार भन्ने कुरा मैले देख्दा प्रासङ्गिक हुँदैन। जसको कारणले यो वारदात आएको छ उनले पनि कारबाहीको दायरामा आउनुपर्ने म त्यो देख्छु। त्यहाँ नेपाली समाज बोलिरहेको पाउँदिनँ। त न्याय त गर्नु पर्यो होला नि त कसैलाई पनि। लिङ्गको आधारमा विभेद, फलानु आधारमा विभेद भन्ने कुरा त सही कुरा त होइन होला, उपयुक्त कुरा त होइन होला नि त। त्यसकारण यति हुनु नै मैले देख्दा महरामाथि पर्याप्त छ। अस्पतालमा राखेर होस्, हिरासतमा राखेर होस्, नेपालको कानुनले यस्तो वारदातमा जति सजाय निर्दिष्ट गरेको छ त्यो पाउनुपर्छ भन्ने कुरामा कुनै डिबेट छैन। तर महराले पनि एउटा मानवोचित र सम्मानोचित व्यवहार चाहिँ पाउनुपर्छ भनिएन भने भविष्यसम्म यस्ता कुरा, ए बाबा महरा जस्तै गर्ने को को कहाँ कहाँ छन् अहिले हेर्नुहोस् त ल, उनीहरूले चाहिँ दण्डित हुनु पर्दैन। बहुविवाह गर्ने मैले कतिचोटि भनेको छु, मैले यसमा केही नभए 20% उच्च तहका नेताहरूको यो कान्छी समस्या होला भन्दा मान्छेले मलाई झन्नै कुट्यो, होइन 50% छ भन्दैछन्।
यहाँ नसोचेका नसोचेका तथ्याङ्कहरू पनि आउनेवाला छन् भन्ने पनि चर्चा छ डाक्टर साहब, होइन? अब आगामी दिनमा ती घटनाक्रमहरूले फेरि देखाउला, यस्तो नहोस्, मुलुकलाई यस्तो दुःख बेहोर्नु नपरोस्। पीडा यो एक किसिमको पीडा नै हो र यो जो महरा काण्डबाट अगाडि आएको छ यसबाट हामीले के पाठ सिक्न सक्छौँ भन्ने कुरा पनि तपाईँले राखिसक्नुभयो। समग्र त्यो पार्टीका सम्बन्धित सरकारवालाले के सिक्ने भन्ने पनि डाक्टर साहबले बडा उच्च बौद्धिक ढङ्गले यहाँ प्रस्तुत गरिदिनु भयो। यो समय र यो महत्त्वपूर्ण संवादका लागि यहाँलाई धन्यवाद दिँदै आजको कार्यक्रममा बिट मार्न चाहन्छु।
ल हवस्, सबैलाई दसैँको हार्दिक मङ्गलमय शुभकामना पनि छ।
हस्।